बाकुलो रहेछ त।
लेदर त नि यसको पनि बाकुलो छ नि, यो भन्दा झन् बाकुलो उहाँ तल छ। 22,000 दिएको दिएन, यो 25,000। अब हाम्रो चेलीहरू चाहिँ कहाँबाट मुन्टिनु भएको फेरि तपाईँहरू चाहिँ? कि हाँडी घोप्टे नै छ बेच्ने?
त्यही त बेच्नु भनेर।
ए सो सरी। भुइँमा आऊ न, भुइँमा आऊ। तिमीहरूको त आइडिया हुँदैन कि त्यसरी। ठुलो यहाँ पक्रि हो। यहाँ चाहिँ पुग्छ 50-50 केजी। अब यहाँको सुँगुर नि दामी हुन्छ नि, यो पनि सानै हुने कि ठुलो हुने। छाला त राम्रो छ एकदम। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा फेरि पनि। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि मेरै घरदेखि मासतिरपट्टि पनि ढुङ्ग्रिनु पनि आँटेको भने अब हाँडी घोप्टे लिनुको लागि जाँतेतिर पनि जानुपर्ने छ। मैकासुर बड्का छ हाँडी घोप्टे, त्यहाँको पनि ल्याउनु पर्ने छ भने अब यतातिरको हाँडी घोप्टेको मुद्दा मिलाएर चाहिँ अनि कारबाही गरेर हाँडी घोप्टे लिनुको लागि खेरुवातिर जानुपर्छ भने सालबारीतिर पनि हाँडी घोप्टे प्लस डाइनेसोरको मुद्दा मिलाउनु त्यतातिर पनि मुन्डिनुपर्छ है साथीहरू। बुच्चा भुनी हो?
यो चाहिँ भुनी।
यो भुनी, त्यो बुच्चा। कति राखेको छौ दाम चाहिँ?
दुइटाको? 50,000।
50,000? 50,000 धेरै भएन? 50,000लाई त अनि 60-60 केजी मासु चाहिने त।
पुग्दैन?
पुग्दैन बाबा यो। यो कतिसम्म चाहिँ लाँदाखेरि हुन्छ भने नि, अब तिमीलाई पनि नमारिकन 35,000 चाहिँ दिन्छु बाबा।
कति जति चाहिँ लानुहुन्छ? दुइटाको?
35,000 भनेको
यसको मात्रै चाहिँ कति?
40-40 केजी। कुनको मात्रै?
यसको मात्रै।
उत्रा उत्रै जस्तो छ नि। 17.5, 17.5 पऱ्यो, यसलाई 17 पऱ्यो, त्यसलाई 18 पऱ्यो क्या। अब न त यो 16 दुना 32, 33,000 किन्नुपर्ने सुँगुर हो कि एउटा मात्रै बेच्ने?
लानु न त 40मा।
40 त बाबा अनि पुग्दैन नि त मासु। 40 केजी, 40,000को लागि त फेरि 45-45 केजी पुग्नुपर्छ साउ उठाउनु मात्रै। बाबुहरूको खर्च र त कहाँ पुग्छ अझै।
35 मात्रै त?
अन्त 35 पनि, 35 पनि नि तिमीलाई के भएको यसको अनुहारमा यो कोठी हो?
यसो एक दुई हजार लगाइदिनु न त।
आम्मा, कस्तो खालको यो खालको सुँगुर मैले देखेको थिइनँ त, सुँगुरलाई पनि कोठी हुँदो रहेछ हौ। पहिलोचोटि देखेँ मैले।
यत्रो थियो?
कोठी?
सानो थियो।
तर जो सुँगुर राम्रो भएको रहेछ। पाखरी बासे क्रस हो कि सुँगुर राम्रो। 35,000 दिन्छु ल, अहिले निकालिदिन्छ। एउटा चाहिँ झिकिदिन्छ अहिले।
होइन बाबु, 35,000।
कि ऊ त्यो एउटा देऊ नि त, 18,000 दिन्छु त्यो चाहिँ। यो पाल अलिक दिन।
यो?
हो त, हो त, बुच्चा होइन? हो त देऊ, 18,000 दिन्छु, यो पाल्दै गर।
अझै लानु हुने?
एउटा।
होइन, एक थपिदिनु नि त लु, 19, म पनि केही भन्दिनँ।
बाबा, यो मासु तिम्रो आँखा अगाडि जोखेर बरु देखाइन्छ कि 18,000को मासु पुऱ्याउनु नि। अहिले त 480 रुपियाँ केजीले बेच्नुपर्छ हामीले फाल्टो मान्छेलाई, होइन? होटेलमा हो भने त अझ 450 लिनुपर्छ, त्यतिको पनि पुग्छ पुग्दैन। यहाँ अब तिमीहरूलाई त मैले लगाइ पो दिएको दाम। म न छ्याम आन्टीको पनि म हेर्नु जानुपर्ने, आइज कि आइज भन्दैछ हिजो।
अहिले फोन गर्दै हुनुहुन्थ्यो।
अहिले? ऊ त्यहाँ आन्टीको पनि जानुपर्ने हेर्नु, त्यहाँ पनि अप्ठ्यारो हुन्छ।
भेट्न नानी भन्दै हुनुहुन्थ्यो।
अनि त्यहाँ हेरेर अनि दाम गर्नु अनि जानुपर्छ उहाँ पर घरमा।
19,000 दिनु नि लानु त्यसो।
फेरि मलाई अप्ठ्यारो लाग्छ, पुग्दैन क्या 19,000को मासु। भने त मैले हाम्रो बाउको काम गरेको पैसा मात्रै उठ्यो भने पनि मलाई भयो क्या, मलाई त चाहिएन, फाइदा साइदा चाहिएन। कि नत्र कि नत्र मासुकै दाममा जोखेरै देऊ, जोखेर हामी घरको चाहिँ जोखेरै काट्छौँ होइन, लगो र मारो अनि जोखो काटो, त्यसो गर्छौँ।
एक महिना जस्तो पाल्छ।
अब पैसा कति हुन्छ उठाएर दिन्छौँ। अब एक महिना जति पालेर चाहिँ के गर्छौ यो एउटा? एक महिना पाल्नुभन्दा अब अर्को।
खास त मैले माउ पाल्नु भनेर ल्याएको नि, तर साह्रो उयो भयो क्या।
के?
मोटायो क्या, यस्तो मोटायो भने
हुँदैन। अनि बरु दुइटै एकैचोटि ल्याउनु, सानो पाठा ल्याउनु, सानो पाठा लाएर एकैपल्टमा एकै छिमलमा फेरि निस्किन्छ क्या अर्को।
अब यो अहिले एउटा लगेर काटेर अनि एउटा पाल्छौ तिमीले अनि होइन, अनि पाठा ल्याउनु पनि झ्याउ हुन्छ, अनि पाठा लिएर पनि कहाँ राख्छौ, त्यो हुन्छ क्या। दुईवटा लगाउँछु तर एउटा चाहिँ पाल्दै एक दुई दिन होइन, दुई दिन जस्तो पाल्दै एउटा चाहिँ लिएर काटिदिन्छु, अर्को पनि सुँगुर लिएर काट्नुपर्छ क्या मैले।
यसो एक दुई हजार थपिदिनु नि त मलाई।
बुझ्ने ठाउँै छैन क्या भयो। म तिमीलाई नि 32,000 भन्थेँ म सुरुमा, 16 दुना 32 मात्रै भन्थेँ। 32,000 भनेको 36-36 केजीको दाम हो। अब यहाँ 18,000 भनेपछि त 40 कटिसक्यो उता माथि नै। सुँगुर नराम्रो होइन, राम्रो मजाको सुँगुर। यहाँ बुवालाई म बोलाएर एउटा निकालिदिनु लाइन्छु त्यहाँ। बरु यहाँ सब्जी खानु सुप खुट्टा ल्याइदिन्छु म सुप खानु 1 केजी। ल 2.5 वर्षमै जान्छ राजन पिस्टन। कुदाइ त अब मैले दिनभरि घाम ताप्छ, गइहाल्यो। गाँड पुरुष पनि के के चाहिँ गाँड पुरुष हुनुपर्ने हौ, टेन्सनै लगाएर आउँछ हौ। कहाँ गएर मुन्टिनु भएको मेरो माइजू?
मेरो भान्जा बस्दैन, बहिनीलाई पुऱ्याएर आएको।
ए, आरामै हुनुहुन्छ नि?
आरामै छु त भान्जा।
ल म ढुक्क भयो। मेरो माइजू के गर्दैछ होइन, भेटघाट छैन। हाँडी घोप्टे यसो लिनुको लागि बोलाउनुहुन्छ, घडी चरा सरा लिनुको लागि बोलाउनुहुन्छ, छैन।
छैन त अहिले हाँडी घोप्टे नै माइजूले पाल्दैन।
छोड्नुभयो पाल्नु?
छ नि, छनु त, तर मसिनो छ
मसिनो। घडी चराहरू छ कि छैन लोकलहरू?
छैन।
छैन अहिले।
छैन अहिले।
छिमेकीकोतिर?
छिमेकीकोतिर खोइ हौ, त्यहाँ केबीकोमा चाहिँ छ होला एक दुईवटा भालेहरू। केबी जेठाकोमा चाहिँ, अरू त छैन।
ल माइजू, ल ल माइजू, मेरो माइजू।
कहाँ हिँड्नु भएको त?
अब यहाँ तल हाँडी घोप्टे उठाउनु जानु आँटेको।
ए ल।
सिद्धियो लाटाकाँडा फ्रेस हाउसमा।
ए।
अब ल्याउनु पर्यो नि त फेरि।
ल्याउनु पर्यो त।
घिचाउनु पर्यो हाँडी घोप्टे।
अनि सबै इष्टमित्रले नघिचेर त कहाँ भयो त?
कामै भएन फेरि, गाह्रो फेरि हुन्छ मलाई फेरि। लु माइजू, हस् लु।
हस् त।
छुटौँ ल माइजू। ल बिचरा माइजू पनि उहाँको बहिनीलाई पुऱ्याएर मुन्टिनु भएको अरे भने अब हामी हाँडी घोप्टे लुक्स हान्नु निकाल्नु जाने। पहिले यहाँ एकपल्ट अब डक्टरलाई पनि सोध्नुपर्छ अब। डक्टरलाई सोधेर। आन्टी कहाँ गएर आउनुभएको? म अहिले जान्छु ल हेर्नु। ल ल भाइ, भाइ, यसको यो धुवाँ गएको गएको गर्छ कि के हो खास चाहिँ हौ? यो 17 सिटेको नि धुवाँ गएको गर्छ।
कस्तो धुवाँ जान्छ? कालो सेतो?
खोइ कस्तो अब धुवाँ कस्तो हुन्छ, सेतो पनि हुन्छ।
सेतो पनि हुन्छ नि।
अब त एकपल्ट कुदाएर हेर त यो अब त स्टार्ट गर त, कुरै बुझ्न सकिनँ हौ। यो के केले चाहिँ धोका दिन्छ हौ? म त के के चाहिँ सम्हाल्नु हौ, सम्हाल्दा सम्हाल्दा धोती नै टोपी नै भइसक्यो हौ। चोत्रै उकिसक्यो चोत्रै। यो व्यापार पनि गर्नु कि नगर्नु जस्तो भइसक्यो माछाले। म त यार वाक्कै भयो भाइ हौ।
हान्नु न सेल्फ स्वाट्टै। 17 सिटे हेलिकप्टर हो कि?
सेल्फ हो भाइ। अब ती हो त्यो, हो त्यो ए को चानेर भाइ लौ ड्राइभर ए कस्तो अलिकति बटाएर न, बटार्नु पऱ्यो क्या भाइ, बटारेर होइन होइन, बटारेर हाने न हुन्छ। न्युट्रल भयो।
फुक्नु फुक्नु। सेतो खालको रहेछ।
अँ।
पालेको भाइ।
अँ?
मोबिल खानु पालेको।
मोबिल चाहिँ खानु थालेको?
भयो भाइ।
भयो भाइ भयो। पिस्टन गाँड बुरुस भएको होइन?
त्यही अब हुँदै गरेको।
हुँदै गरेको चाहिँ हो।
मोबिल चाहिँ टाढो टाढो जाँदा चेक गर्दै जानु न।
म टाढो त कहाँ जानु त, लेटाङ नगरपालिकै कुदाउने हो। अब खोइ त हौ भाइ यार, यो त्यस्तो मान्छे भारी बोकेर पनि कुदाइँदैन, डाङ डाङ डुङडुङ गरिँदैन। म त यो टाल्दा टाल्दै नि जेठदाइ होइन, पुरानो गाडी होइन, जे चिज पनि क्या यहाँ मूल्य व्यापार भन्नु मात्रै जस्तो लाग्न थाल्यो हौ दाजु। सुँगुर व्यापार पनि
सेतो खेल्न थालेको रहेछ ल दाइ।
दोकान गर्नै छोडिन्छ, काम गर्ने स्टाफ भेटाइँदैन, ढोक्नुपर्छ मूले खोज्नु। गयो तेजन मामाको छोरा अस्तिको दिनै निस्केर गयो, मामाको पुत्र।
भने त नि अब अहिले कहाँ भेट्छ त अनि? अहिले त नमस्कार गर्नुपर्छ काम।
भाइ अनि मोबिल चेक हान्दा हुन्थ्यो होला नि त। यहाँ छ नि मोबिल तिम्रोमा? मोबिल त फाँकै भएको जस्तो लाग्छ मलाई यार भाइ, हाम्रो गाडीको। यहाँ छ कि छैन तिम्रो मोबिलहरू चाहिँ?
दाजु एक नम्बर एक नम्बर रहेछ।
मोबिल नत्र चेक ल्याङ्स हानिदेऊ नि त, थप्नु पऱ्यो भने थपिदेऊ। अहिले पहिले हाँडीघाटो उठाएर आउँछौँ ल, अलि हेरिदेऊ ल त्यहाँदेखि।
लिएर नि आउनु, अनि गाडी छोडिदिइराख्नु न, अनि मजाले मोबिल डाउन हुन्छ अनि चेक गरिदिन्छु।
ल ल,
पछि त माथि आएको हुन्छ, चेक नै हुँदैन कि।
ए हो, ल भाइ ल, त्यस्तो छुद्रो छैन हौ। अब त्यो हिर्काउने खोइ उयो, ए कतापट्टि चाहिँ खोल्नु हौ, यतैपट्टि खोल्नुपर्छ खोल्दाखेरि।
त्यही खुल्नु त्यसरी त भत्किहाल्छ।
यहाँ पक्र यसरी छोडेर भाइ,
अलिक साइड राख्नु, अस्ति जस्तो काँटीले खप्पा
यतिको उचाल्नु सकिन्छ?
हुँदैन हौ, हुँदैन।
हँ, सकिँदैन? योभन्दा ठुल्ठुलो सुँगुर हामी उठाउँछ कि हुँदैन भन्छौँ। मलाई कत्रो कत्रो सुँगुर उचाल्छौँ हामी। आउलो यता आउलो, यो लगाइदिइहाल्नुपर्छ छोड त। त्यो धपाउँदै गर नि तिमी अगाडि। यो काँटी पनि बस्दिहाल्छु म। ए तिमीहरूको पनि नार्दल पनि खत्तम रहेछ, खत्तम। ल यो नक्क यस्तो सामान नि अप्ठ्यारो हुन्छ। लु उयोले केले कसिदिनु, अब ठोकिदिनु यो ढुङ्गाले के हो फेरि ठोकिएर मरेछ यो भाइ त, ठोकिएको ठोकिएकै। लु
उता अगाडि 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 जा। ए यता यता घरभित्र नपसे, यता बाटो बाटो
त्यही हिँड्नुहोस् त्यताबाट, त्यताबाट बाटो बाटो हिँड्ने होइन क्या मेरो भाइ, कान नपक्ड।
हिँड्छ क्या।
छोडो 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 छोडो। लु ताना कानमा, ताना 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 ताना। ए हो क्या मेरो भाइ, लु चल चल यहाँ त्यो नचढ, यता यहाँ यता यता यहाँ भुइँमा आऊ त, भुइँमा आऊ न, भुइँमा आऊ।
उचाल्नु न पछाडि पछाडि।
तिमीहरूको त आइडिया हुँदैन कि त्यसरी। लु यहाँ पक्रे, हो हो हो, सजिलो भएन। त्यो एउटाले मुनिबाट मर्ने गरी उचाल, कानबाट तान्छ, मुनिबाट उचालेर हुन्छ त्यसरी जुरुक्क। सुँगुर त हलुका न हलुका छ त अनि। त्यहाँ 35,000को मासु छिनेन भने नि यहाँ दुईवटा सुँगुरले फेरि। भाइलाई देऊ। त्यो चाहिँ अब एक दुई दिन जस्तो पाल न। ल अब अरूको पनि सुँगुर झिक्नुपर्छ। ल बाबा ल चढ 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 चढ।
अब यताबाट जानु पर्यो। चमाचम। ए नबाँधेको भाइ, भागो भने उफ्रेर भागो भने फेरि तिमी पनि पक्रिनु फेरि एक्लै। कस्तो भाग्दैन भन्छ यार। 17 सिटी हेलिकप्टरमा चढ्दा चाहिँ खुट्टाहरू बाँधिदिन्छ यसको। वा आउनु है लु। अब चाहिँ कानबाट
यहाँ त के भयो अनि ढल्यो त।
उसलाई यहाँ ढल्नु त के ढल्नु, साफ गर्न भाइ हो। अनि टेम्पो पनि धुनु है अहिले। ल कानबाट त आएन, अप्ठ्यारो भएको उसलाई बस्नु हो, बियो छैन हौ।
के सुँगुर त बिहोस भयो त।
पुच्छरबाट पुच्छर समाउन पुच्छर। ल यो घडी चरा भाइ, अनि यो धुनु गाडी होइन, घडी चरा बोकेर जाऊ ल तिमी। ल विदुर दाइले उहाँ अब के मासु काट्नु पर्ने भने छैन, किमा मात्रै काट्दै होला त्यो। पहिले उता त्यो गुसो र पहिले उता उसले भाइ यहाँ कर्नी उहाँ छ, उयो कर्नीले नि त्यसो हक्स निकाल्नु ल। काले डन आइज। ए मेरो भाइ गुन्डो, तेरो पनि जिन्दगी चाहिँ है खायो तन्क्यो। लप्सन दाइ जस्तै भएको छेस् त, बोलाउँदा पनि आउँदैनस्। यो रुयो क्या हौ, काले रुयो क्या यसको आँखामा।
तपाईँले माया गर्नुहुन्न।
माया होइन, आमाले चाहिँ गर्नुपर्ने माया।
कहिले कहिले बाबुले पनि।
थोत्रे भएको बिरामी भएको स्कुटी पनि कुदाएको कुदाएको छ, छोड्दैन एकछिन।
अनि यहाँ चारो लानु परेन हड्डी खुट्टी। अब लगेर बनाउनु न, सानो भाइले पनि 5000 दिन्छ अरे।
के को लागि के थियो तेरिका तेरो 5000 अहिले तेरो माइतीलाई मागिस् पैसा,
स्कुटीमा। मैले मागेँ भने त्यसले पनि दिन्छु भने।
तैँले मागिस् त्यहाँ।
त्यहाँ कन्तीमै राखिदिएको थिएँ, खाइदियो क्या बिरालोले।
बिरालोले कि ठुलो बिरालोले चाहिँ खाएर गयो लप्सनीले।
कुन चाहिँ ठुलो बिरालोले खान्छ चाहिँ।
ए
यो यहाँ आउनु त, यो बोक्नु।
बिरालोले चाहिँ खायो होला नि त्यसो भने।
खेतीको मकै यही हो।
छोड काले, छोड्न भाइ त्यहाँ।
यो बुढो भइसक्यो क्या धेरै।
यो बुढो होइन, यसलाई त सुई हानिदिनु पर्ने थियो।
फोरी पनि भएको रहेछ सुसन।
फोरी होइन, ऊ लुतो पनि परेको छ।
बोलाएर के लेखौँ? धान र मकै मिसाएर दिनु।
मकै पनि त्यही दिनु आँटेको। छोड्न हौ काले, बाटो नबस्न हौ, कस्तो खालको छ हौ त हौ। यो मासु काटिदिनु पर्ने। म अब तल फलाने बुधबारे मासु पुऱ्याएर त्यहाँ एक दुईवटा सुँगुर पनि हेर्नु बोलाएको छ। अब क्रस सुँगुरहरू भेट्टाए चाहिँ हुन्थ्यो। यो राम्रै रहेछ, यसको मासु राम्रै आयो। बोसो त्यति आएन, बोसो खानु खोज्दैन। त्यो कसको बिग्रेको होला नि फोन। चार अचार पनि सिद्धिसकेको छ। गङ्गाले अचार के को बनाएको थियो हिजो? हिजो के को अचार पो बनाउँदै थियो गङ्गाले हौ? राँगाको चाहिँ बनाएको हो? होइन, कुखुराको पनि बनाएको थियो। प्याकिङ गरिदिनु पनि पर्ने बिचरा। घडी चरा आज बिक्री हुन्छ होला। आज पानी पर्दैछ, पानी परेपछि घिच्छ पनि। लु साथीहरू, अब चाहिँ हामी पानीमा भिजी भिजी भए पनि चमाचम हाँडी घोप्टेको मासु डेलिभरी गर्नु लागि फलानी बुधबारतिर मुन्टिनु पर्छ है। उमेर ढल्केर पनि होला है। पहिले पहिले उमेरमा त यस्तो पानी सानीमा गुटुटु कुद्दाखेरि केही पनि हुँदैन थियो। अहिले चाहिँ अब अलिअलि पानीहरूले हान्ने बित्तिकै पनि आमा टाउको दुखेर मर्नु हुन्छ मर्नु। ओइ शान्ति, तिमीहरूको यो कुकुर त पुरै त हस्की कि के भन्ने हुँदैन, सेम त्यही टाइपको छ नि त। यसको आँखा चाहिँ अलिकति अलिकति खैरो भएको भए नि सेतो सेम। के गर्नु खोजेको त्यसले बाँधिदिएर तिमीहरूले?
यहाँ बाटोमा कोही मान्छे हिँड्दैन, यत्तिकै
ए
अनि उता आज सबै खनेर रोपेको छ नि त, नपाउँदै बाँध्यो, अनि त्यही भएर यहाँ बाँधिदिएको वाक्क लागिसक्यो मलाई।
अँ हिजो एउटाको त्यो हाम्रो जस्तै कुकुर मरेको लगाएको रहेछ कि टिकटकमा यस्तो रुख हौ त्यो केटी त कस्तो अँ मरेको क्या हो।
मरेको अबि अन्त कस्तो हुन्छ अब कुकुर मर्दा पनि।
म अस्ति कति दिन भन्दै त
मम्मी त एक हप्तासम्म रुइएर कस्तो हुन्छ माया।
अनि त्यो एउटा कुकुरलाई भातहरू बाँड्ने दिदी छ क्या, त्यो दिदी त उहाँ बाहिर युके कि क्यानाडा
उयो हौ, खोइ के ठकुरी।
अँ बिचरा उसो त्यो ऊ जाँदाखेरि उसो कुकुरले भातै खाएन अरे। अनि एक महिना नबसिकन फर्किनु पाइँदैन अरे नि त। एक महिना बस्दा ठ्याक्कै यता अब पम्चर भइदिएको कुकुर।
त्यो मान्छे त नपाल्नेहरूलाई मात्रै रिस उठ्छ कि त्यो पाल्नेलाई कति माया हुन्छ भन्ने कुरा
पाल्नेलाई त कति माया हुन्छ नि, हो नि।
नपाल्नेहरूलाई चाहिँ कुटेर राम्रै ढुङ्गा मुढा गर्छन्।
मतलबै हुँदैन।
बरु छोराछोरीले मर्ने गरी कुटिन्छ कि जतासुकै जाओस् छोराछोरी होइन, तर आफूले पालेको
अनि फेरि यहाँ हेर्नु है, कसैको घरमा गएर बिगार गर्यो भने नि, कुकुर पाल्ने मान्छेहरूको घरमा बिगार गर्यो भने उनीहरूले बुझ्छन् हो, यस्तै हुन्छ।
अँ अरू छ भने चाहिँ
अब अरूले त बाटोमा हग्यो भने पनि खेदाउने क्या, त्यस्तो हुन्छ।
खेदाउँछ हो, त्यस्तो हुन्छ।
मैले कति गाउँ
म त्यो दिदीको हेरेको कि हिजो निकै बेर हेरेँ, राति 2 बजीतिर निन्द्रा लागेन मलाई, अनि हेर्दै हेर्दै गएको त्यो दिदीको आयो, बिचरा कस्तो रुयो हौ।
हो त, कस्तो हुन्छ।
अस्ति म एउटा के अरे मर्दा 4 दिनसम्म भात नखाएको म। हामी कसैले पनि
अब जस्तो यो बिजुली दाईहरूले पनि त पाल्नुहुन्छ नि त। यो दाईहरूकोमा हाम्रो उयो कालेले चारवटा पाँचवटा चप्पल खाइदिइसक्यो।
हेर्दा।
अब होइन, त्यो बिजुली दाईहरूले पनि बिचरा अब जसलाई पनि रिस उठ्छ नि त, त्यस्तो चार पाँचवटा खाइदिएपछि त मैले गएर अब अङ्कल किनिदिन्छु भनेको फेरि पर्दैन, अब त्यस्तै त हो नि भन्नुभयो।
हो
अब त्यो बुझ्ने मान्छेहरूले चाहिँ त्यस्तो गर्छन्, नबुझ्नेले चाहिँ बाटोमा हिँड्दा पनि ढुङ्गाले हान्छ।
हान्छ हान्छ हान्छ, त्यो त हो बाबा।
तपाईँकोमा जिन्जरलाई अस्ति हस्पिटल लगेको हिजो
जिन्जर त अनि पम्चर भयो नि त।
अबे हो र?
अँ पम्चर भएर उहाँ अनि त्यो गाड्नु लाने बेलामा त्यो कात्रो सात्रो लिएर आइज भनेको थियो, मैले ल्याइनँ।
अँ
म पनि त्यो देखेपछि साह्रो रुनु मन लाग्छ क्या।
अन्त लग्न पानी
अनि उनीहरूलाई गएको, उनीहरू नि जाऊ भनेर आमा छोरा अनि भान्जी गएर गरेर आयो। त्यहाँदेखि नबोले कति 2 महिना जति हामी बोल्यौँ न बुढाबुढी भालेपछि नै।
हो त, कस्तो हो त कुकुर होइन।
त्यस्तो हुन्छ क्या। पहिलेको पम्चर हुँदा पनि त्यस्तै भएको।
त्यही त।
अनि म त अब पाल्दिनँ बरु कुकुर चाहिँ,
म त घर जान आँटेको, मम्मी टाउको दुखाउँदै टाउको
पालो पालो के गर्नु। अनि माया लाग्छ बिरामी हुँदाखेरि भात पानी नभनी नभनिकन धरान लग्यो अरे दुनियाँ गऱ्यौँ, कतिचोटि 2-3 चोटि लग्यौँ।
पनि सफा गरेको छैन, यस्तो छ। ल म्यानेज गर्नु न, म नत्र त म
के टाँसियो फेरि यो हौ, कता कता टाँसियो हौ यो कुण्डलहरू नि, यो महँगो महँगो कुण्डल लाउनु त्यही भएर हुँदैन क्या यो। के गर्नु, कता कता छिरी जान्छ नि। यो यति गरेपछि त भिजिएन नि त, ज्वरो आएन, अलिकति पानी सेप भयो। ऊ त्यसलाई फेरि त्यो पनि जानु खोजेको माथि नै। ए वाक्क त वाक्क, फेरि भातिनीहरू मासु बिना घिच्दैन।
कतिवटा हुँदैन, 13वटा पो थियो त हाम्रो।
गाह्रो छ साथीहरू। अब मासु डेलिभरी पनि गरिदिउँ होइन, घाम चाहिँ लागेको छैन, आकाश चाहिँ अलिक उग्रे उग्रे जस्तो पनि भएको छ, तर मासतिर पाहाडतिर त पानी पर्दै पनि होला पक्का पनि है। अब ज्याप ज्यापै निन्द्रा पनि लाग्न थाल्यो, बिहान अलिक चाँडो पनि उठ्नुपर्छ है, 7 बजे नै उठ्नुपर्छ अहिले चाहिँ, हाम्रो काम गर्ने भाइहरू नभएर पनि। साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लिनुको लागि हाम्रो 17 सिटे हेलिकप्टरको चाहिँ फेरि छाना पनि छैन होइन, त्यो भएर पनि हामी चाहिँ यहाँनिर लिएर राख्छौँ। अब हामी दुईजना दाजुभाइ चाहिँ चमाचम हाँडी घोप्टो सिर्फ 25,000 मुद्दा मिलाएको हाँडी घोप्टो लिनुको लागि जाँतेतिर पनि मुन्टिँदैछौँ है। म ब्याक टु ब्याक हानेर निकाल्छु। कहाँ हिँड्नु तिमीहरू? यो माल लिएर पथरी हिँडेको तिमीहरू? अब उता पनि देखाइदेऊ न कम्पनी हो हाम्रो केटाको कम्पनी चमाचम। कहाँ त्यहाँ चढेको? यता यता बसेर भान्जा अलिक सिकाए केटाहरूलाई, सिकाए सिका नि फेरि। ल हाम्रो पनि अब 17 सिटी हेलिकप्टर स्टार्ट भइसक्यो होइन। अब यो चाहिँ हाम्रो ब्याग गरेर टक्क झिक्नुपर्छ। ए के रे, ए के रे, अब हाम्रो 17 सिटी हेली लाग्यो। कसलाई पर्खेको? कसलाई पर्खेको तिमीहरूले? ए आमा लुकिङ ग्लास पनि भाँचेको भाइ, आमा भचाएछ नि यार। को खालको अदुवा बोक्यौ नि होइन? तिमी नभए जिन्दगानी काँडासरी छ, फेरि पनि मेरो केही गुनासो छैन, तिमी नभए। अब मोटो मोटो छ सुँगुर यो, बेच्नु गाह्रो हुन्छ यार मोटो सुँगुर चाहिँ। अस्तिको पर खेरबाबाट लिएको पनि मोटो नि भाइ, छाला बाक्लो निस्केको थियो। फाइनली साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लिनुको लागि हाम्रो 17 सिटे सहित हामी चाहिँ लेटाङ 9 जाँते पुचर पुचरपट्टि हाम्रो रियाब सेन्टर सुधार केन्द्रदेखि मासतिरपट्टि मुन्डिसक्यौँ भने हिजोको भ्लगमा हजुरहरूले देखि पनि सक्नुभयो होइन। लडीबडी गर्दा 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 बुढिया लोकसँग सिर्फ 25,000 1 केजी अदुवा मुद्दा मिलाइयो भने तलतिरपट्टिको नानाहरूको चाहिँ 22,000 पनि दिएको थिएँ एउटा भने, अर्को 16,000 पनि दिएको थिएँ। तर अलिकति लेदर बाकुलो भएको कारणले गर्दाखेरि पनि मैले हाँडी घोप्टे लिनु सकिनँ। एक्सट्रिमली सो सरी पनि भन्न चाहन्छु भने अब हाम्रो चेलीहरू चाहिँ कहाँबाट मुन्टिनु भएको फेरि तपाईँहरू चाहिँ के हाँडी घोप्टे नै छ बेच्ने?
त्यही त बेच्नु भनेर
ए सो सरी। ल भने अब यतापट्टि चाहिँ अब हामी हाँडी घोप्टे निकाल्नुको लागि जान्छौँ भने हाम्रो भाइ पनि गुरिला भाइ पनि एकदम रेडी अवस्थामा होइन। भाइ पछाडिपट्टि गएर बाँध्दै गएर छ सुँगुर बेच्ने
त्यही त सोध्नु आएको क्या, हजुरले लानुहुन्छ कि
लान्छु, कस्तो लाँदिनँ हौ।
माउ हो क्या?
सो सरी मदर्स, मदर्स त लाँदैनँ नि,
हजुर।
मैले बोलाएको त अनि तपाईँ आउनु भएन, बेचिसकेँ मैले।
बेचिसक्नुभयो
अनि कल गरेको मेसेज गरेको हेर्नै भएन, अनि यहाँ ठ्याक्क देखियो क्या।
होइन? मदर्स चाहिँ कस्तो मोटो हेब्बी छ,
त्यस्तै 70-80 जति छ त।
मै जस्तो मोटो।
हजुर जस्तै, हजुर जस्तै म
तर मदर्स पनि लान्छ कि लानु चाहिँ हाम्रो भाइहरूले होइन। ठुल्ठुलो छ भने 10,000 11,000 दिन्छ। त्यसको टाउको अनि अदुवाहरू लेदरहरू अनि त्यहाँदेखि हड्डी पनि ल्याइदिन्छ फेरि फिर्ता, तर लिनु आउनुपर्छ। उनीहरूले चाहिँ मासु मासु बेच्छ क्या। कहाँनिर तपाईँको हाउस चाहिँ?
यहीँदेखि परतिर।
यहीँ परतिरपट्टि।
त्यही त, अनि फोन गरेको फोन पनि उठाउनु भएन होइन।
कति बजे गर्नुभएको थियो भन्नु?
मैले त हिजो होला हौ दिउँसो गरेको थिएँ मैले त।
कति बजीतिर?
अब त्यो त ठ्याक्कै थाहा भएन नि त नि कति बजी।
तपाईँले बिहान गर्नुभयो भने म बिहान ओछ्यानमा तन्किरहेको हुन्छु, 10-11 बजीसम्म सुतिरहेको हुन्छु। अब हिजोदेखि मात्रै अलिक छिटो उठेको, त्यही भएर यहाँ थुतुना पनि अलिक कालो कालो चोर जस्तो देखिएको छ हेर्नु मेरो होइन। बिहान 5 बजीसम्म, फेरि बिहानको रातिदेखि बिहान 5 बजीसम्म गर्नु भने म उठाइबस्छु फोन रात।
मैले एकचोटि गरेँ, उठाउनु भयो, अनि आउँछु भन्नुभयो। फेरि
यहाँ हाम्रो यो डम्बर सरको हाउसदेखि कतापट्टि हो?
त्यही मासतिर हो।
त्यहीँदेखि माथिल्लोपट्टि। अस्ति मैले डम्बर सरकोदेखि माथिल्लोपट्टि चाहिँ त्यही डम्बर सरको घरको ठाडो बाटो मासतिर, उता ठुलो बाटोपट्टि कि यता अलिक सानोपट्टि, त्यो यता प्लटिङ गरेको थियो नि हामीले, याद छ?
हजुर हजुर, सानो बाटोपट्टि हो, यतापट्टि सानो बाटो।
डम्बर सरको दाजुको घरको त्यही बाटो।
प्लटिङ स्मृति चोकदेखि मासतिर
स्मृति चोकदेखि अलिक मासतिर हौ।
ए स्मृति चोकदेखि अस्ति मैले डाइनोसरको बेबी चाइल्ड लगेको थिएँ त त्यहाँ तल्लोपट्टिबाट त।
हो, त्यसकै माथिल्लोपट्टिको घर क्या।
लु म मुन्टिन्छु अहिले एकछिनमा, लु जानु लु मदर्स हेर्नु ल। ल बिचरा चेलीहरूको पनि छ अरे, अब हाम्रो साथीहरूले लानुहुन्छ मदर्सहरू पनि। लुक्स हान्नु म गइदिन्छु, हुने खालको छ भने म यसो मान्छे बोलाएर अब देखाइ पनि दिन्छु। त्यहाँभन्दा मैले सेवा सुविधा सहयोग गर्नु के नै सक्छु र होइन। हाम्रो गुरिला भाइ पनि ब्याक गियरमा गइसकेको छ हाँडी घोप्टे लोड गर्नुको लागि। अनि आमा के पो भेला पार्दै हुनुहुन्छ त तपाईँले त हौ?
यहाँनिर यी अन्डा सन्डा दिइपठाएको छु, यसो भोत्ने बेलामा पानी सानी हालिदिनु। ए ल है, तिम्रो भात ल्याइदिएको छ भनिदिनु।
ए तपाईँहरू पनि यसरी दिनुहुन्छ? ल आमा अहिले दिनु, अहिले पहिले हामी त्यो हाँडी घोप्टे पहिले यता निकाल्नु पऱ्यो नि त, मेन त टेन्सन छ नि हामीलाई पनि। अब हेर्नु न यहाँ यी ल्या ढोका छैन नि। ए ढोका छैन भयो त बाँधेको भाइ,
अहिले पनि बाँध्नु मिल्दैन भने
किन
के गर्नुपर्छ र?
पूजा गरिसक्नु भयो त आमाले निकालिदिनु भएन? लु बाँध न।
लेदर बाकुलो रहेछ फेरि।
लेदर त नि यसको पनि बाक्लो छ नि, योभन्दा झन् बाक्लो उहाँ तल छ। 22,000 दिएको दिएन, यो 25,000।
लेदर चाहिँ
खोइ भाइलाई बोलाइदिनु न आमा, हामी दुईजनाले मात्रै सक्दैनौँ नि त यहाँनिर हौ।
अनि भनेको त अनि खै त्यही हो, अघि बोल्नेलाई बोलाउनु त। आमाले भनेको यहाँ आऊ अरे भाइ एकछिन भन्नु त।
कहाँनिर छ भाइ चाहिँ?
त्यो अघि बोल्दैछ त।
खै मैले देखिँ नि त भाइलाई बोलाइदिनु न आमा, यहाँ हामी दुईजनाले त सक्दैनौँ नि, यो त कहाँ सक्छौँ र हौ दुईजनाले त।
तेरो नथर्का धेर छ अहिले तेरो अब गएर
यो हुन त क्रस चाहिँ क्रसै हो कि यो पनि भाइ। यसको मासु ठिकै एउटा छिरेन एउटा छिरेन मासु ठिकै नै आउँछ जस्तो लाग्यो, तर छाला चाहिँ नि साह्रो बाकुलो क्या भाइ, त्यही चाहिँ पिर लगाएर आउँछ क्या।
बाकुलो छ लुगा चाहिँ
पुच्छरबाट छिर, यो चाहिँ मजाले कसिन्छ होइन।
यो दोरी चाहिँ दामी। चुप। अरे
होइन नि एकछिन एकछिन चलाउन चलाउ हो, त्यसरी चलाउनु गल्छ नि त यो, एकछिनपछि गल्छ क्या। यहाँ आउन, यहाँ हामी दुईजनाले त सक्दैनौँ नि त भाइ यो त।
कहाँ निकाल्न सक्छु त म छेत्रीको छोरा कहाँ छुनै हुँदैन सुँगुरे।
ल अनि कस्तो यहाँ सघाउनु परेन ठेट भाइ, त्यस्तो कास्टिङ नगर है फेरि।
हो
त्यो यो त निकाल्नु सक्दैन हामी दुईजनाले त।
यहाँबाट निकाल्नु,
त्यही भएर यहाँ हिजो हामीले भनेको लोड गर्नु पनि सघाउनु पर्छ है भनेको त्यो कारण हो क्या।
यहाँबाट निकाल्नु, यहाँबाट।
गाह्रो हुन्छ नि त हामीलाई पनि भाइ होइन। यसो सघाउ न अलिअलि त।
हजुरबा हुनुहुन्न, हावा भएको भए चाहिँ म त कहाँ छुन्छु त अनि सुँगुर, म छुँदिनँ नि त सुँगुर।
कस्तो के भन्छ हौ,
म छेत्रीको छोरा हो, सुँगुर छुन्छु त।
छेत्रीको छोरा त छुनु हुँदैन, कस्तो कुरा घिच्नु हुन्छ, छुनु हुँदैन, मान्छेले घिच्छ त हौ नि मजाले।
म खाँदिनँ त। हो साँच्ची हो,
गफ न त भाइ फेरि तिमीले मलाई नजोत है,
म खान्छु आमा भन्छु त, खाँदिनँ क्या।
जोत्ने काम चाहिँ नगर नि भाइ फेरि। यहाँ सघाइदेऊ, अब यहाँ समाउनु पर्छ, यहाँ हामी दुईजनाले मात्रै सक्दैनौँ। हाँडी घोप्टो यो फेरि क्रस हो कि यो प्योर भएको भए यसको अदुवा यस्तो अलिक घोप्टो परेको थियो भने चाहिँ भालु खुट्टे थियो भने यसलाई तान्नु सजिलो हुन्छ होइन। यो त कहाँ अनि चट्याङ जस्तो उठ्छ अनि यो त
त्यस्तो छैन,
कस्तो छैन भन्छ हौ।
निक्ल्यो त बेसार केही हुँदैन।
ल उठाउ त, उठा होइन हिर्काउ न, यो पक्राइदिएँ भाइ। आमा बिरको जस्तै छ यार छाला त, उसको छाला सानो बाक्लो आउँदैन यार यो छाला, यो छालै पिर लाग्छ मेन त मलाई त हौ। आम्मामा अनि साउ चाहिँ उठोस्, तान्दैन दोरी चाहिँ पक्रेन भाइ, यो कस्तो फेरि कासिम नगर न नि।
म कहाँ छुँदिनँ क्या सोध्नु न,
अनि आमा यो कसरी दुईजना सक्दैनौँ त हामी हौ।
म छुँदिनँ क्या दाइ सुँगुरे।
अनि अस्ति चाहिँ तिमीले लोड गर्नु सघाउँछु दाइ भनेको होइन?
अन्त उयो कान्छो कता गयो?
त्यहाँ नआउनु न बोजू, एकछिनमा लडाउँछ हौ।
खोइ यता।
होइन तपाईँलाई चाहिँ कहाँ लडाउँदैन तपाईँलाई?
भान्जालाई बोलाउँछु, भान्जालाई बोलाउँछु, भान्जाले आउँछ। म
तपाईँको झन् उहाँ खुट्टाले हुँदैन, भर पाउँदैन झन्।
खोइ हट्नुहुन्छ
यो डोरी तान तिमी, डोरी डोरी कस्तो मजाले बसिरहेको छ यार।
बाकुरा
छाला त खतरा बाकुलो आउँछ नि भाइ, अब के गर्नु। यो पनि थोरै उयो गरेको त भाइ, कसरी पो किनेको थियो पनि आमालाई। तान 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 त लु हिँड्न है, तँलाई यहाँ झन् माया गरेको त यार।
यहाँ आउनु भयो।
छोडिदेऊ एकछिन, एकछिन छोडिदेऊ। लेदर त नि हेर न, यो सब फ्याँक्नुपर्छ, यो सबै फ्याँक्नुपर्छ यसरी लुम्चा परिगएको। हट। रातो छाला भएको त्यस्तो बाक्लो नहुनु पर्ने त यार। तानो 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 तानो। भाइले पनि ठेला ठेला हो त हो त ठेला हो त हो त ठेला। गयो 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 गल्यो। भाइ पनि गल्यो। लु लु त लु, अब लास्ट सर्ट। भाइ उता उता यता भाइ, कानमा पक्ड तिमी, लु तान थोरै थोरै। लु कानमा दुई तान तान तान, उता उता कानमा। खुट्टै कसरी छिरायो क्या अहिले। भएन, छोड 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 छोड। आइया खुट्टा अल्टर छिरायो क्या। हजुर। अँ अदुवा एउटा छिरेन क्या यसको अगाडिको।
हो।
अँ लु त लु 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 लु, तिमीलाई कानमा समाउ ल।
एकछिन बस्नु, मलाई दिनु त दुइटै।
यहाँ ल्याऊ भाइ, मुनि मुनि हात ल्याऊ त मुनि तिमी। यतापट्टि पक्, अर्को अर्को पनि हो यसरी। लु त। ए ओ यो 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 त्यसका बाबुको हगनको बेलामा लगन उठाउ, तान अलिकति। हेर नि खुट्टा खुट्टा छोडेको हेर नि, है खुट्टा यता बाहिरै छ। हाँडी घोप्ट्यो नि, निकै प्याउले बनाएर पाल्नु भएको रहेछ तपाईँहरूले। अल्छे, एक नम्बरको अल्छे। लेदर यसको यस्तो, यसको लेदर हेर्न आउनु यहाँ कति बाकुलो छ। उहाँ किमजोङले नि उता उत्तर कोरियाबाट गोली हान्दाखेरि पनि यो लेदर दुलो पर्दैन, त्यस्तो बाक्लो छ लेदर। अब यहाँ जाडो महिना आएको भए नि म मेरो दिदीलाई गम्बुट सिलाइदिन्थेँ दुईवटा। के आमालाई सिलाइदिनु?
मलाई पर्दैन।
अँ लु यो चाहिँ अब लानु पर्यो होइन आमा। यो चाहिँ अब यसलाई पम्चर बनाउने बेलामा यसो सिङ्गे धुप बालिदिनु, पानी छम्किदिनु,
अनि पानी छ, अनि त्यही अन्डा देखाइदिनु।
अनि यो अन्डा देखाइदिनु। यो अन्डा घिच्दा पनि हुन्छ होला होइन? ल आमा ल।
उहाँ गरिसकेर त
ए यहाँ मर्चा पनि रहेछ त, मर्चा। यो चाहिँ के को लागि हौ दिनुभएको हौ?
उयो के अरे बुढी बोजूलाई चाहिन्छ क्या।
बुढी बोजूलाई मगरहरूले प्रायः दिन्छ नि, तपाईँहरूले बुढी बोजूलाई मान्नु हुँदो रहेछ। आउने दिनहरूमा अझ योभन्दा राम्रो राम्रो फस्टा होस्, राम्रो होस् भनेर होला होइन?
अँ
ल आमा लु ल साथीहरू, अब यो अन्डा सन्डा पनि थियो आयो होइन, भाले चाहिँ आएन। यसो आमाले भाले पनि दिएको भए झन् राम्रो हुन्थ्यो। ए छैन,
धारा छैन।
भाले रहेनछ है। अब यस्तो दिन्छ मगरहरूकोमा चाहिँ। अब दुई तिन ठाउँमा त मैले हजुरहरूलाई देखाएको छु भ्लगमा पनि होइन। यहाँ हाम्रो आन्टीले पनि आमाहरूले पनि दिनुहुँदो रहेछ।
गानो गोला ग्यास्ट्रिक पत्थरिया सबै नै बल्झिने भयो आज साथीहरू है। अब हाँडी घोप्टे ठुलो होइन, सिर्फ 25,000 1 केजी अदुवा, लेदर चाहिँ अत्याधिक बाक्लो छ। अब यसलाई कसरी बेच्नुपर्ने है, पिरै लाग्छ। ल साथीहरू, अब फेरि पनि हामी चमाचम ब्याक टु ब्याक लाटागाडा फ्रेस हाउसतिर भाइलाई पुऱ्याइदिँदै हाँडी घोप्टे लुक्स हान्नुको लागि मुन्टिनु पनि भन्दै हुनुहुन्छ त्यहाँ परतिरपट्टि। त्यतातिर पनि 4 पिपल कि 6 पिपल छ, युके आर्मी जस्तै खालकै रहेछ, मुन्टिनु भाइ भन्नुभएको छ, त्यता पनि जानुपर्छ है। चमाचम ब्युटिफुल लभली सुपर हिट रायोको साग प्लस धनियाँ पनि लाटागाडा फ्रेस हाउसमा मुन्टिसकेको रहेछ भने यता मुला पनि आमामामा यस्तो फ्रेस मुला पनि झरेको रहेछ है। चमाचम यति हरियो परियो देख्दाखेरि पनि पुरै आगै बल्छ नि आगो। काका नलैजाउँ यो हरियो खजुवा होइन, पाहाडबाट ल्याएको, कहाँबाट ल्याएको भाइ यो?
अरे होला यो अहिलेको त
कुन धनियाँ पनि छ नि काका, पाहाडकै हो क्या काका धनियाँ पनि।
धनियाँ चाहिँ छ, धनियाँ पनि यो धनियाँ चाहिँ कति हो?
अब यो सिर्फ 20 रुपियाँ मुठा अरे फेरि, अब पछि फेरि यही चाहिँ फेरि 5 रुपियाँको यो साग जत्रो मुठा पनि घिच्दैन मान्छेले।
आमामा 20 रुपियाँ मुठा यो
त्यतिखेर मिठो पनि हुँदैन हौ फेरि।
ल अघि लगेको अब अहिले चाखेपछि
अहिले चाहिँ मिठो हुन्छ फेरि क्या, जति महँगो भयो त्यति मिठो होइन, जति महँगो त्यति मिठो, जति सस्तो।
नहुँदाखेरि मिठो हो, धेरै भयो भने खाँदा खाँदा बानी छ।
आजको मासु पनि फेरि बवाल छ क्या, बवालै।
छाला बाक्लो रहेछ।
छाला यो त लेदर त यतिको त के बाक्लो हो यो तपाईँले यता तासेको देखेर भन्नु होला, यो त किमाको लागि हो नि त काका। यो लेदर त केही पनि बाकुलो होइन, यो लेदर त केही बाकुलो होइन काका। यो त भोलि हेर्नु न कस्तो छ लेदर बाकुलो भएको। आमामामा 25,000 1 केजी अदुवामा लडीबडी गर्दा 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 मुद्दा मिलाएको हाँडी घोप्टे जाँतेबाट, त्यही पनि 3 पुस्तालाई नै फकाउनु परेको, नातिलाई, बुहारीलाई अनि सासु आमालाई।
कहाँबाट?
एउटाले भन्छ उता दिने नि पैसा भन्छ, उता गयो फेरि होइन आमालाई दिने भन्छ, आमाले फेरि नातिलाई भन्छ, नातिले फेरि बोजूलाई।
गाडी घोप्टेहरूलाई पकाउनु पनि गाह्रो।
गाह्रो गाह्रो गाह्रो, व्यापार गर्नै गाह्रो यहाँ। कतिको दिएको भाइ?
750।
750। ल बत्ती सत्ती बाला भाइ, बत्ती बाला यहाँको हो, यहाँको बत्ती चमाचम मुद्दा मिलाएर बाला। त्यो लाग्ने खुकुरी चाहिँ उता दिनु क्या चमाचम। मलाई चाहिँ हाम्रो अब आमैले मासु बबाल ब्युटिफुल लभली सुपर हिट पप
गफ मात्रै हो।
गफ मात्रै होइन, आजको मासु फेरि यस्तो बबाल छ। यहाँ वनस्पति हेर्ने फेरि साग लगेर घिच्ने,
त्यो कहाँको?
माथि छनर बुदाबाट लिएको भर्खर ल्याइपुऱ्याएको हेर्नु, धनियाँ हेर्नु, उहाँ धनियाँ पनि कस्तो बबाल आएको छ।
गफ गर्नुहुन्छ होला।
मक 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 बास्ना चल्छ धनियाँको। यहाँ हेर्नु यो धनियाँको, यो धनियाँको नि यहाँ हेर्नु, यी भर्खर ल्याइपुऱ्याएको यो 20 रुपियाँ अहिले चाहिँ
यो कतिको? यो कहिलेको मासु निकाल्दैछ है?
आजकै हो, फ्रिजमा राखेको हो कि।
खै त्यहाँ ऊ हेर्नु, यो 300को दिनु न, 300।
300को ल दिन्छ अहिले।
यो राम्रो दिनु है।
त्योबाट हामी
पालाको मासु
लु म गएँ हाँडी घोप्टे हेर्नु। साग राम्रो छ है आमै, साग राम्रो छ नि दिदी, साग राम्रो छ के साग यो लगेर घिच्नु एक मुठा लगेर आँखाको पावर पुरै फुल देखिन्छ आँडाउडी हुँदै गएपछि।
भएको।
300 होइन त, 300 गर्ने
साग लाने कि नलाने?
त्यो 300मा पनि के लाउनुहुन्छ? यहाँको लगाइदिनु नि, यहाँको।
लगाइदिने मार्छ होला हौ, कुटेरै मार्छ होला हौ। लगाइ
भयो।
यो साग लाने नलाने?
कसरी
कसरी मुठा भाइ हो? 70 रुपियाँ मुठा।
घरमै छ।
आमामा, यो माथि छनर बुधबारेको चिसो।
म झन् एक नम्बरकोमा ल्याएको छु। तपाईँको 6 नम्बरै मेरो।
एक नम्बरकै लिएको भाइ। यो सिद्धेको धनियाँ यो मुठा फुस्केछ नि त यार। लु म गएँ है, म लागे। अब चाहिँ हाम्रो भाइहरूलाई यहाँनिर पसलमा छोडेर म चाहिँ चमाचम हाँडी घोप्टेको मुद्दा मिलाउनु पनि जानुपर्ने छ है। अलिकति नमिलाइ पनि भएको छैन। मेरो मोबाइल मैले कहाँ राखेँ हौ? अर्को मोबाइल कहाँ राखेँ भाइ? खै हो मेखे बुनु छ बाबा, छ छ मेखे। पर जाने हो, हाँडी घोप्टे चाहिँ पर पाल्नुहुन्छ। अब त्यता हेर्नु जाने, अनि हेरेर चाहिँ फेरि मुद्दा मिलाउनु चाहिँ फेरि हाउसै पुग्नुपर्छ पर। काकाले फोन चाहिँ अब गर्नु चाहिँ अघि पनि गर्नुभएको थियो होइन, त्यही पनि हेर्छु म। पहिले चाहिँ माथि तालिम केन्द्रमा पाल्नुहुन्थ्यो है, अब त्यहाँ चाहिँ अहिले अब अलिक धेरै नै टाढो भएर पनि यहाँ खोर अरूलाई भाडामा मागेर अनि पाल्नु भएको हो। राम्रो राम्रो बनाउनुहुन्छ हाँडी घोप्टेहरू, चमाचम नै बनाउनुहुन्छ। साथीहरू, अब चमाचम हाँडी घोप्टे चाहिँ यहाँनिर पाल्नुहुन्छ जस्तो लाग्यो।
हाँडी घोप्टे यहाँ त कति
ए अजा नमस्कार, हाँडी घोप्टे हेर्नु आएको यहाँ।
नमस्कार। हाँडी घोप्टे अस्ति भन्दै थियो त्यहाँ बेच्ने भएर।
छवटा कतिवटा छ अरे।
छवटा यहाँ छ यहाँ।
पाठा त दामी दामी बनाएको रहेछ हौ।
यहाँ पनि दामी दामी छ त्यस्तो।
होइन, यहाँ त सुँगुर त एकदम दामी दामी बनाउँछ नि।
कति 40-50 मिनट छ है।
त्यतिको हुन्छ। यो त सानै छ।
दुईटा सानो छ अरे।
होइन, यो सानो ठुलो यो हो।
दुईटा सानो हुन्छ।
यहाँ चाहिँ पुग्छ 50-50 केजी। अब यहाँकोमा सुँगुर नि दामी हुन्छ नि। यो पनि सानै हुने कि ठुलो हो यो। छाला त राम्रो छ एक नम्बरको हाँडी घोप्टे। छ उठ्दा तिनवटा एक छिमली रहेछ, तिनवटा एक छिमली होइन, यो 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 तिनवटा हो मसिनो। हेलो हजुर,
बनाइदिनु भएन अरे, सफाइ आएर फर्किसके त्यहाँ बनाइदिनु भन्नु न।
कस्तो बनाइदिनु भयो? सफारीवाला त्यही छ त, बनाइदिँदैछु भनेर भनेको थियो। त्यो सफारीवाला भाइको चाहिँ खुस्किएको छ क्या दिमाग हौ।
ल छिटो फोन गरेर त्यहाँ भनिदिनु त दाजु।
होइन, मै थिएँ त त्यहाँ आउँदाखेरि, अहिले त्यहाँ मै नै थिएँ क्या, बनाउँदैछ भाइ पर्खिनु है भनेर भनेको, ल भनेर उँधोतिर गएको थियो कहाँ। अनि अब भन्ने बित्तिकै किमा त अनि तिमीले भनेको एकै मिनटमा बनाउनु थालेको किमा, अनि उनीहरू पनि ठिक्क आइपुग्यो।
अँ ल दाजु आउँदैछ।
ल, रावणको जस्तो अब 50वटा हात हुँदैन अनि कि दुर्गा माताको जस्तो 7-8वटा हातले काट्नु पाए पो अँ भन्नु। ल
ल ल दाजु, ल आउँदैछ फेरि त।
ल बाबा ल, त्यो सिर्कन हालेर कानको जाली फुट्ने गरी कराउ न।
ल।
ल, दुईटा सानो
दुईटा सानो छ, ठुल्ठुलो
होइन, यो पनि त्यति ठुलो त होइन नि त। हजुर, यो त यो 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 त हो तिनवटा। कतिले मार्नु के भन्नु, मलाई पो अप्ठ्यारो हुन्छ क्या यहाँ। लान त म लगिबस्छु सुँगुर, यहाँ मैले नि लाने हो कि, तर अप्ठ्यारो क्या अझ मलाई।
ठिकै राम्रो छ क्या, मोटो छ छाला।
छाला पातुलो स्वाट स्वाट परिगएको। बेबी चाहिले यतापट्टिको पनि राम्रो होइन।
यो पनि राम्रो छ।
अँ, यो पनि राम्रो।
भुन्टे लिएर हालेको थियो यहाँ, हेर्दा हेर्दै यस्तो भयो। त्यसो भए त नटे थियो।
टाइम टेबल नि खानपिन हेर्नु त कस्तो।
टाइममा 3 खेप ल्याउँछ।
3 खेप
बिहान दिउँसो बेलुका।
बिहान दिउँसो बेलुका। अब उतै जानुपर्छ म मुद्दा मिलाउनु चाहिँ।